बजेटमा राखिएको आवश्यक परेको मात्रै बिजुली खरिद गर्ने र भुक्तानी दिने टेक एन्ड पेको नीतिले ऊर्जा उत्पादकहरू सरकारसँग असन्तुष्ट भएका छन्। सरकारको गलत नीतिको कारण समग्र ऊर्जा क्षेत्र नै ध्वस्त हुन लागेको र लाखौं जनताको लगानी डुब्ने अवस्थामा पुगेको ऊर्जा उत्पादकको भनाइ छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्की टेक एन्ड पेले भोलिको दिनमा अप्ठ्यारो पर्ने भएकाले कम्तीमा ऊर्जा खपत र निर्यातलाई मध्यनजर गर्दै त्यसलाई सन्तुलन हुने गरी निर्णय गर्नुपर्ने बताउँछन्।
टेक एन्ड पेमा पिपिए गरिनेछ भनेर आयो र अर्को कुरा के आयो भने खपत र उत्पादनलाई सन्तुलन हुने गरी पिपिए गरिनेछ भनेर। अब यो दुईटा कुरा एकदमै अप्ठ्यारो कुराहरू छ र खपत र उत्पादनलाई सन्तुलन भन्ने बित्तिकै वास्तवमा खपत भनेको कति मेगावाट हो त नेपालमा, हैन? जस्तो सरकारले भनिदिनु पर्यो, अहिले सरकारले भनिरहेको छ 13,500 मेगावाट खपत 2035 सालमा हो भने त विद्युत उत्पादन गर्नु पर्यो नि, हैन? आजको भोलि त विद्युत हुँदैन, ऊर्जा उत्पादन हुँदैन। आज पिपिए गर्यो भने त्यो 5 वर्षपछि मिनिमम पनि हुन्छ भनेपछि खपत कति हो भनेर भन्नु पर्यो। अर्को कुरा निर्यात पनि त हामी गर्दैछौँ नि, निर्यातको कुरा काहीँ पनि लेखेको छैन। जस्तो भारतसँग हामीले 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने भनेर त प्रधानमन्त्री स्तरीय राज्यले एउटा राज्यसँग सम्झौता गरेको छ नि, भनेपछि त्यसलाई पनि त काहीँ न एड्रेस गर्नु पर्यो। त्यो पनि त हामीले उत्पादन गरेर दिने होला,